म त सिभिलमा हो नि, फेरि म पनि हुँ त्यसैमा त नि।
सातवटा यो चाहिँ रेड पाण्डाको हाब्रे भन्छ यसलाई नेपालीमा, रेड पाण्डाको छालासहित हामीले पक्राउ गऱ्यौँ। र यसमा चाहिँ यो घटनामा चाहिँ हामीले सङ्गठित गिरोहलाई नै समातेका छौँ र यो सिकारी गर्ने, पासा थापेर सिकारी गर्नेदेखि लिएर बजारसम्म पुर्याउने समूहलाई हामीले पक्राउ गर्न सफल भएका छौँ र यसको चाहिँ विस्तृत अनुसन्धान अगाडि बढेको अवस्था छ। यसमा चाहिँ मकालु वरुण राष्ट्रिय निकुञ्जको अधिकार क्षेत्र यो चाहिँ अनुसन्धान गर्ने जिम्मेवारी चाहिँ निकुञ्जको भएको कारणले हामीले सम्बन्धित कार्यालयमा पत्रचार पनि गरेका छौँ र अनुसन्धान प्रक्रिया चाहिँ अगाडि बढिरहेको अवस्था छ। यो समूहले अर्को एजेन्टहरूलाई चाहिँ यो रेड पाण्डा चाहिँ दिने गरेको पाइएको छ र यो रेड पाण्डा चाहिँ किमाथाङका नाकाबाट चाइनासम्म पुग्ने गरेको भन्ने पनि खुलेको छ। हामीले अरू विस्तृत विवरणहरू चाहिँ थप अनुसन्धानपछि क्लियर हुनेछ। अनुसन्धानको जिम्मेवारी चाहिँ राष्ट्रिय निकुञ्जको भएको कारणले राष्ट्रिय निकुञ्जमा हामी जिम्मा लगाउँछौँ र यो कसुरमा चाहिँ यो अत्यन्तै जघन्य किसिमको कसुर हो। यो कसुरमा चाहिँ 5 वर्षदेखि 15 वर्षसम्म जेल सजायको व्यवस्था छ। 5 कि 10 वर्ष, अधिकतम 15 वर्षसम्म जेल सजाय छ र अधिकतम 10 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था छ।
5 देखि 15 र 10 लाख रुपियाँ जस्तो।
अब यी मान्छेहरू जो पक्राउ हुनुभएको छ उनीहरूको उमेर पनि बढी भएको देखिन्छ र उनीहरू लामो समयदेखि यो काममा लागेको देखिन्छ। किनभने उनीहरूले यो घटना घटाउने क्रममा पनि उनीहरूको आपराधिक कार्यविधिलाई हामीले विश्लेषण गर्दाखेरि उनीहरूले चाहिँ रातको समयमा यस्तो एजेन्टहरूसँग डिल गरेको देखिन्छ, दिउँसो अनि एकजना मान्छेसँग मात्रै डिल गरेको देखिन्छ। उनीहरू अत्यन्तै सतर्क सजग भएर चाहिँ यो अपराधमा संलग्न भएको देखिन्छ। त्यस कारणले उनीहरूलाई यो अपराधको बारेमा जानकारी पनि छ। यो अपराध गरे बापत ठुलो कसुर, ठुलो दण्ड सजाय हुन्छ, दण्ड जरिवाना हुन्छ भन्ने पनि थाहा छ। त्यो हिसाबले उनीहरू जस्तो अत्यन्तै सतर्क भएर यो अपराधमा संलग्न भएको अनुसन्धानबाट खुलेको कारणले उनीहरू लामो समयदेखि यो अपराधमा संलग्न भएको भन्ने कुरा चाहिँ देखिएको छ। तर यो वास्तविक कुरा के हो भन्ने कुरामा हामी थप अनुसन्धान चाहिँ गरिरहेका छौँ।